रविजीले खुलेर भन्नुभयो, जेनजीको जे मुद्दा छ, जे एजेन्डा छ, जे विचार छ त्यो हामी स्वीकार्नको लागि तयार छौँ, तपाईहरूले सहयोग गर्नु पर्यो, आउनु पर्यो। यो आन्दोलनलाई संस्थागत गर्नको लागि, आन्दोलनको माग र मुद्दालाई अगाडि बढाउनको लागि प्रमुख रूपमा मलाई लागेको तीनवटा टिमले एकदम व्यापक भूमिका खेलेको छ। The council of Gen Z, front र अलायन्स।
उज्यालो नेपाल पार्टी र बालेन्द्र शाहको सहमति भयो, त्यसै गरी छुट्टै जेनजीको सहमति हुनुपर्छ भन्ने कुरा।
हामी निर्वाचनको पक्षमा हो, लोकतन्त्रको पक्षमा हो। उहाँहरूले म निर्वाचन हुन दिँदिनँ, लोकतान्त्रिक व्यवस्थालाई समाप्त पार्छु, संविधान मान्दिनँ भन्यो भने त हामीले त एक्सन लिनुपर्छ। यो सरकारले पनि लिनुपर्छ, यो देशको नागरिकले पनि एक्सन लिनुपर्छ। एमालेका साथीहरू दोषी छैन भने बयान दिन र संविधान बमोजिम बनेको आयोगलाई तपाईँको कागजपत्र बुझाउन किन आनाकानी गरिरहेछ? यसको मतलब जनताले के बुझ्नुपर्छ भने उहाँहरू दोषी हो भन्ने बुझ्नुपर्छ। हामीले गोली चलाएको हो, गोली त सरकारको पक्षबाट चलेको हो नि। 23 गते जुन राज्यले ठुलो एउटा गल्ती गर्यो, साथीहरूको टाउको र छातीमा गोली हान्यो, सहयोद्धाहरूको टाउको र छातीमा गोली हान्यो, त्यसको परिणाम 24 गते राज्यले यति ठुलो क्षति बेहोर्नु पर्यो र त्यसको छानबिन हुनुपर्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
दर्शकवृन्द नमस्कार। हिजो मात्र रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङबीच एकता भएको छ। वैकल्पिक शक्तिका तीन मुख्य केन्द्र मानिएका यी शक्ति एक ठाउँमा आउनुमा जेनजी आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ र यी तीनजनाको मिलनमा जेनजीहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। जेनजी आन्दोलनको जगमा भएको यो एकतालाई लिएर जेनजी स्वयं उत्साही देखिन्छन्। यो एकतालाई उनीहरूले कसरी हेर्छन्, उनीहरूको भूमिका के थियो, कसरी सक्रिय भएर लागे, उनीहरू यी तीन वैकल्पिक शक्ति एक ठाउँ उभिनको लागि किन आवश्यक थियो, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र प्रत्यक्ष प्रसारणमा छौँ र कार्यक्रममा हामीले बोलाएका छौँ जेनजी the council of जेनजीका मधेस प्रदेश संयोजक शिव यादव। शिवजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अन्तिममा तपाईँहरूले लामो समयदेखि मिल्नुपर्छ मिल्नुपर्छ भनेका तीन शक्ति एक ठाउँमा आएका छन् होइन, कस्तो महसुस भइरहेछ?
हैन, खुसी लागिरहेको छ। हामीले भन्दा पनि आम नेपाली जनताले नै देशभरिबाट मिल्नुपर्छ भन्ने सन्देश दिइरहेको थियो र आजको आवश्यकता पनि के थियो भने यो तीनजना वैकल्पिक शक्तिहरू एक ठाउँमा भयो भने एउटा वैकल्पिक राजनीति बलियो रूपमा देशमा अगाडि बढ्छ भन्ने आशाका साथ देशभरिका नागरिकले मिल्नुपर्छ भन्ने सन्देश त दिइरहेको थियो। हामीले अलिकति प्रयास गऱ्यौँ, जेनजी साथीहरूले प्रयास गर्नुभयो र अन्ततः हिजो तीनजना एक ठाउँमा आउनुभयो र अब बलियो रूपमा वैकल्पिक शक्ति अगाडि बढ्छ भन्ने विश्वास लागेको छ।
यो तीन शक्तिको मिलनमा चाहिँ फेरि जेनजी आन्दोलनको महत्त्वपूर्ण भूमिका छ, त्यो आन्दोलनको कारण नै यो सम्भव हो होला होइन। त्यसपछि तपाईँहरू चाहिँ कसरी सक्रिय हुनुभयो, उहाँहरूलाई मिलाउन एक ठाउँ ल्याउनको लागि तपाईँहरूको भूमिका के थियो खास?
अनि हामीले लामो समयदेखि के अभ्यास गरिरहेको थियौँ भने एउटा जेनजी आन्दोलन भइसकेपछि जेनजीको मुद्दाहरूलाई अगाडि बढाउनको लागि देशमा पुराना राजनीतिकबाट भन्दा पनि नयाँ राजनीतिक एउटा सुरुवात होस् र जेनजीको भावना अनुसारले एउटा कुनै दल अगाडि बढोस् भन्ने चाहना थियो। त्यो जेनजीको धेरै टिम भएको कारणले, धेरै तितरबितर भएको कारणले कुनै पनि एउटा बलियो पार्टी निर्माण हुन सकेन। त्यो त यथार्थ हो। अहिलेको जेनजीबाटै पनि बलियो पार्टी निर्माण हुन नसकेपछि अब जेनजीको मुद्दालाई कसरी अगाडि बढाउने, जुन जेनजी र सरकारबीच भएको सम्झौतालाई कसरी अगाडि बढाउने, जेनजीको भावनालाई कसरी समेट्ने र त्यो जेनजी को सरकारसँग भएको सम्झौतालाई कसरी पुरा गर्ने सन्दर्भमा चाहिँ एउटा वैकल्पिक राजनीतिक शक्तिहरू जसको विचार एउटै छ, जसको एजेन्डा एउटै छ, ती शक्तिहरू एक ठाउँमा आयो भने जे को लागि हामी जेनजी आन्दोलन भएको थियो, जे को लागि युवा पुस्ताले विद्रोह गरेको थियो, त्यो मुद्दा अगाडि बढ्छ भन्ने आशा लिएर चाहिँ हामी यो तीनजना मिल्नुपर्छ भनेर व्यापक दबाब सहित हामीले त्यो तीनजनाको बिचमा एउटा पुलको भूमिका, जेनजीले एउटा पुलको भूमिका खेलेको छ।
जस्तो यो भन्दै गर्दा चाहिँ रवि लामिछाने र बालेन्द्र शाहको अलि केही दिन अघि मात्र उहाँहरूको एकता भइसकेको थियो होइन।
हजुर हजुर,
जस्तो हिजोको दृश्यलाई सम्झ्यौँ, कुलमान घिसिङ चाहिँ बौद्धको अन्तरा होटेलमा केन्द्रीय कमिटीको बैठकमा समानुपातिक सूची तयार गर्दै हुनुहुन्थ्यो।
त्यही बेला तपाईँहरू यता रासपाको कार्यालयमा हुनुहुन्थ्यो, त्यहाँ गएर तपाईँहरूले उहाँलाई बोकेर ल्याउनु भयो होइन, आफै गएर आफै गाडीमा लिएर आउनुभयो एकताको लागि। खास के के भयो हिजोको दृश्यहरू अलिकति बताइदिनु न।
होइन, हिजो मात्रै होइन, 2 दिन अगाडिदेखि नै हामी यसमा पहल गरिरहेको थियौँ। तर हिजो अन्तिम दिन भएको कारणले, समानुपातिक सूचीको अन्तिम दिन भएको कारणले यदि कुलमान घिसिङ यसमा जोड्नु भएन, छुट्नु भयो भने एउटा वैकल्पिक राजनीति पनि बलियो रूपले अगाडि बढ्न सक्दैन। भोटको बाँडफाँड हुन्छ, जनता कन्फ्युजन हुन्छ र एउटै मुद्दा भएको, एउटै एजेन्डा भएको, एउटै विचार भएको शक्ति किन दुई ठाउँमा हुन्छ, तीन ठाउँमा हुन्छ भन्ने हिसाबले नै हामीले त्यसमा रोल खेल्यौँ। भोलिको कुरा के हो भने, हिजोको कुरा के हो भने कुलमान घिसिङजी अलिकति त्यो पार्टीमा कुलमान घिसिङ भन्दाले पनि दुईटा पार्टीको मिलन हुनेवाला थियो, उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी।
ओहो, उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र।
अब संस्थागत रूपमा हेर्नुपर्दा कुलमान घिसिङको पार्टी पनि एकदम त्यसमा मान्छे जोडेर, पदाधिकारीहरू जोडेर अगाडि बढिसकेको पार्टी हुनाले कुलमान घिसिङ एउटा व्यक्ति थिएन, एउटा पार्टी थियो, एउटा संस्था थियो। त्यही भएर निर्वाचन आयोगमा पुगिसकेको थियो।
हो, उहाँको त समानुपातिक सूची पनि निर्वाचन आयोग करिब करिब पुगिसकेको थियो।
त्यही भएर मलाई के लाग्दैछ भने अब उहाँहरूले चाहिँ पार्टीको जुन साथीहरू जोडिएको थियो त्यसलाई पनि सन्तुष्ट पार्नुपर्ने थियो, त्यसलाई पनि समेट्नुपर्ने थियो। फेरि कसैलाई छोडेर जान पनि सकिँदैन, सबैलाई मिलाएर जानुपर्छ। त्यो हिसाबले अन्तरा होटलमा बसिराख्नु भएको थियो, लिस्ट तयार गरिराख्नु भएको थियो र हामी यता चाहिँ कुलमान घिसिङजीलाई पनि छोड्नु हुँदैन, सँगै लानुपर्छ भनेर रविजीसँग र बालेनजीसँग निरन्तर संवादमा थियौँ र त्यसलाई चाहिँ हामीले दुवै पक्षबाट पोजिटिभ कुरा आइसकेपछि हामीले बालेनजीलाई पनि, रविजीलाई पनि, कुलमानजीलाई पनि रातिमा, सायद हिजो रातिमा हामी 12 बजे म र सुदन गएर कुलमान घिसिङलाई भेटेको थिएँ।
उहाँलाई ल्याउनुपर्छ भनेर हिजो भनेको हिजोको राति,
हिजोको राति कि अस्तिको राति,
हिजोको भनौँ अझै भयो भने अघिल्लो दिनको रात।
अघिल्लो दिनको राति। अनि उहाँले के भन्नुभयो भने यसमा चाहिँ बाँडफाँडको कुरा होइन, राम्रो मान्छे चाहिँ आउनुपर्छ भन्ने मेरो धारणा हो होइन। र यही कुरा फेरि रविजीले पनि त्यही कुरा राख्नुहुन्छ, बाँडफाँडको कुरा नगरौँ, राम्रो राम्रो मान्छे ल्याउँ न जसले यो सदनको गरिमा बढोस्, समानुपातिकको लिस्टको गरिमा बढोस् होइन, प्रत्यक्षको लिस्टको गरिमा बढोस् भनेर राम्रो मान्छे सदनमा आयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ। बालेनको तर्फबाट पनि यस्तै कुरा आइरहेको थियो, बाँडफाँडको कसको व्यक्ति को, कसको व्यक्ति को भन्ने कुरा नगरौँ, दक्ष व्यक्ति, योग्य व्यक्ति जसले सदनमा पुगेपछि एउटा राम्रो काम हुन्छ, राम्रोसँग नीति निर्माण तहमा योगदान दिन सक्छ, त्यस्तो मान्छेलाई बाँडफाँडको कुरा हुँदैन। र यो कुरा त तिनटै ठाउँमा मिलिरहेको थियो। त्यही पनि बाध्यता के थियो भने बालेनसँग र रविसँग मिल्न त धेरै टाइम लागेन, तपाईँलाई पनि थाहा छ। तर कुलमानसँग टाइम लाग्नुको प्रमुख एउटा कारण के थियो भने दुईटा पार्टी थियो, व्यक्ति थिएन। पार्टीको मान्छेलाई पनि समेट्नु पर्ने थियो र रविकोमा पनि पार्टीमा छलफल गरेर अगाडि बढाउनु पर्ने थियो। किनभने बालेन कुलमान एक्लै आएको भए त तुरुन्तै मिल्थ्यो, तर पार्टीको साथीहरूलाई पनि केही त्यसमा समेटौँ, योग्य व्यक्तिलाई, केही योग्य व्यक्तिलाई हाम्रो तर्फबाट पनि समानुपातिकमा लिस्ट जाओस्, केही व्यक्तिलाई 20 जना होस् कि 25 जना होस् कि 30 जना होस्, त्यस्ता व्यक्तिलाई समेट्नुपर्छ भन्ने।
यो पृष्ठभूमिको कुरा अहिले पनि थप गरौँला होइन, तर हिजो चाहिँ जस्तो तपाईँहरू त्यहाँ पुग्दै गर्दा मलाई चाहिँ उज्यालो नेपाल पार्टीको केही केन्द्रीय सदस्यहरूले भन्नुहुन्थ्यो कि रवि लामिछानेको यताको साइडबाट फोन आइरहेको थियो तर कुलमानज्यूले उठाउनु भएको थिएन। त्यसपछि सुदन गुरुङ, तपाईँ, ओजस्वी थापा, जेम्स कार्की होइन लगायत पुगेर चाहिँ लिएर आउनुभयो भन्नुभयो। तपाईँले जाउँ भन्दा उहाँको पहिलो रियाक्सन चाहिँ के थियो हिजो?
होइन, यस्तो म गएको थिएन त्यहाँ, सुदनजी गएको थियो।
सुदन, जेम्स, ओजस्वी थापा।
सुदन होइन, ओजस्वी र म सँगै थिएँ, जेम्स र ऊ सुदन गएको थियो।
ए हजुर,
अनि होइन, त्यो जबरजस्ती भन्नाले पनि तिनजनाको बिचको पुलको भूमिका हामीले खेलिरहेको थियौँ। यताबाट के आइरहेछ, यताबाट के आइरहेछ, यताबाट के आइरहेछ र तिनटैजना पोजिटिभ हुनुहुन्थ्यो, यसमा कुनै पनि शङ्का थिएन। मिल्नुपर्छ भन्ने कुरा तिनटैजनामा पोजिटिभ थियो, तर अलिकति संस्थामा जुन पार्टीमा जुन साथीहरू थियो उहाँहरूलाई पनि समेटेर लगाउँ, त्यसले गर्दा के हुन्छ भने बलियो हुन्छ, एकता बलियो हुन्छ भन्ने भावनाले मात्रै अड्किरहेको थियो। त्यो चाहिँ अलिकति तलमाथि गरेर हिजो चाहिँ हामीले मिलाउन सफल भयो।
अन्तिममा कसरी मिल्यो उहाँहरू, केले कन्भिन्स हुनुभयो?
एउटै बुँदा के थियो भने राम्रो व्यक्तिलाई तपाईँको पक्षबाट कति हुन्छ, 20 जना, 25 जना, 18 जना, 15 जना र कुलमानजीको पक्षबाट, बालेनजीको पक्षबाट र रविजीको पक्षबाट त्यसरी नै राम्रो मान्छेलाई सेलेक्ट गरौँ र बुझाउँ, 18 जना बुझाउनुहुन्छ कि 20 जना बुझाउनुहुन्छ, त्यसरी नै कुरा भएको हो। र
यदि तिनवटा शक्ति सँगै रहेन, मिलेन भने चाहिँ जुन महत्त्वाकांक्षा छ नि अहिले वैकल्पिक शक्तिमा, अब इलेक्सनमा अहिले बहुमत ल्याउने, प्रधानमन्त्री हुने सम्मको कुराहरू होइन, त्यो मिट हुन्न कि भन्ने डर पनि थियो तिनजनामा, त्यो देखिन्थ्यो।
हजुर, त्यो त डर भइहाल्छ। मैले सुरुमै भनिसकेँ कि एउटै विचार भएको जसले म यो देशको जनतालाई डेलिभरी दिन्छु, डेलिभरीको राजनीति गर्छु, सुशासनको राजनीति गर्छु, भ्रष्टाचारको अन्तको राजनीति गर्छु, तिनीजनाको त एउटै एजेन्डा होइन। यसमा त बढी फोकस गरिराख्नु भएको छ नि त। कुलमानजी पनि डेलिभरी दिनुपर्छ, गफ धेरै भयो होइन, बालेनजी पनि डेलिभरी दिनुपर्छ, यो देश धेरै बोलेर बिग्रियो भन्ने, र रविजी पनि त्यही धारणाको व्यक्ति भएको कारणले अब तिनटैजना किन छुट्टै छुट्टै जाने त, एउटै फ्रेममा आएर गयो भने त्यहीँ बलियो हुन्छौँ हामी, नागरिक पनि कन्फ्युज हुँदैन, जनता पनि कन्फ्युज हुँदैन र एउटा वैकल्पिक रूपमा बलियो रूपमा अगाडि बढ्न सक्छ भन्ने थियो। त्यो कारणले पनि एक ठाउँमा आउन सफल भए।
अहिले हामी यो कुराकानी गरिरहँदा प्रत्यक्ष प्रसारण पनि भइरहेछ होइन, अनि प्रतिक्रियाहरू आइरहेछ।
हजुर
तर प्रतिक्रियाहरूमा अधिकांश यसो हेऱ्यो भने चाहिँ समानुपातिक सूचीलाई लिएर धेरै छ क्या।
हजुर,
पहिले घाँसमा ढुङ्गा लागे जस्तो भएन यो, जस्तो सबै जो जो जुन क्लस्टरहरूबाट आउनुपर्ने हो त्यसको पनि एलिटहरू मात्र आए, जो चाहिँ अलरेडी स्थापित थियो उनीहरूलाई किन ल्याउने, जसको आवाज सुन्नुपर्ने थियो, जो चाहिँ जसको आवाज सुनिएको छैन उनीहरूलाई पिक गर्ने केही होला नि त। समानुपातिक भनेको त त्यो मर्म होला त्यसको भन्ने आइरहेछ, के भन्नुहुन्छ?
होइन, समानुपातिकको मर्म नै पछाडि परेको समुदाय र यो राज्यले पछाडि पारिएको समुदायको आवाज सदनमा पुग्नुपर्छ, उसको प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले नै संविधान निर्माण भएको हो। मधेस आन्दोलनपछि यो व्यवस्था ऊ भयो, मधेस आन्दोलनको यो ठुलो then हो एउटा होइन। तर यो कस्तो भयो भने एउटा हतार हतारमा, एउटा हतार बुझ्नुहुन्छ नि, मलाई लागिरहेछ हिजो जुन सिन छ नि त्यो धेरै तपाईँलाई आश्चर्यजनक सिन छ कि त्यहाँ समय थिएन, नाम तपाईँको तिनवटा तर्फबाट आएको नाम अरू अरू जेनजीको तर्फबाट पनि त्यहाँ बहसहरू भइरहेको थियो, त्यो सबै मिलाउनु पर्ने थियो। अब त्यसमा अलिकति तलमाथि त्रुटि भएको होला होइन, तर राष्ट्र निर्माणमा को व्यक्ति कहाँ पर्यो भन्ने कुरा त्यसले धेरै फरक पर्दैन होइन। तर समेट्न चाहिँ निर्वाचन आयोगले पनि के मान्यता राख्छ भने सबै क्लस्टरै छुट्याएको छ, त्यसको पर्सेन्टेज छुट्याएको छ, त्यो एनैमा त्यो व्यवस्था छ, त्यो हिसाबले बुझाउन सकेन भने त निर्वाचन आयोगले नै एक्सेप्ट गर्दैन। अब कुनै तहमा या कुनै पेसागत हिसाबले कलाकार भन्नुहुन्छ भने, डाइरेक्ट रूपमा कलाकार भन्नुहुन्छ भने या कुनै पेसाको बढी पऱ्यो होला, त्यो पार्टीले विचार गर्दै जाने कुरा हो। म अहिले पार्टीको सदस्य पनि होइन, त्यो प्रश्नको जवाब दिनुपर्छ, पार्टीले विचार गर्नुपर्ने।
तर तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँहरूले मिलाएको शक्ति भनेर तपाईँहरू दाबी गर्नुहुन्छ यसलाई होइन, तर हिजो जेको लागि आन्दोलन गर्नुभयो भने जे हुँदैन, जे भएन, यो हुनु हुँदैन भनेर जेको लागि आन्दोलन गर्नुभयो, आज चाहिँ पहिलो दिनबाटै त्यसको सुरुवात हुँदा एकता हुँदा नहुँदै त्यो देखिँदाखेरि चाहिँ अलिकति कता कता त्यसको प्रश्न गर्नुपर्छ भन्ने लागेन?
हजुर, अनि त्यो त प्रश्न रहन्छ होइन, त्यो त प्रश्न रहन्छ, किनभने हाम्रो संविधानको जे मर्म र भावना छ त्यो हिसाबले चल्नुपर्छ होइन। तर हिजो र अस्ति यो नयाँ पार्टी भएको कारणले गर्दा अलिक व्यापक छलफल पनि हुन सकेन जस्तो लागिरहेछ मलाई। व्यापक छलफल पनि गर्न सकिएन र विचार पनि गर्न सकिएन कि कुन टिमबाट कुन पेसाबाट कति मान्छे संलग्न भइरहेको छ। फेरि यो 110 जनामा 110 जना पढ्दै गर्छ भन्ने कुरा छैन नि त, जतिवटा सिट आउँछ त्यति, त्यसमा त धेरै ब्याकै जानेवाला अवस्था छ, त्यो त मतको हिसाबले हुन्छ।
त्यो त एउटा प्रोसेस त भइहाल्यो।
तर यसमा पनि मिडियाको साथीहरूले पनि के हेर्नुपर्छ भने मात्र त्यो कलाकार साथीहरूको फोटो हालेर त्यो त 110 जनाको लिस्ट हो, त्यसमा त पिछडिएको क्षेत्रको पनि मान्छे छ, दलितको व्यापक रूपमा पछाडि परेको मान्छे छ। जस्तै तपाईँ इक्जाम्पलको कुरा गर्नुहुन्छ भने रामजी रामको पनि आइरहेको छ नि त। रामजी राम हेर्नु त यस्तो गरिब परिवारबाट एउटा प्रतिनिधित्व गर्नुहुन्छ होइन, उहाँले त कमसेकम आफ्नो समुदायको कुरा त राख्नुहुन्छ नि त्यहाँ। त्यस्ता त्यस्ता व्यक्ति पनि छ, तर कलाकारहरूलाई मात्रै जोडेर एउटा यो पार्टीलाई नै अलिकति मलाई कस्तो लागिरहेछ, फेरि म पार्टीको तर्फबाट डिफिन गरिरहेको होइन, तर मलाई के लागिरहेछ भने यो पार्टीलाई नै अलिकति उ गर्ने खालको, नयाँ सुरुवातमै अलिकति उ गर्ने खालको कहीँ अट्याक कहीँ गरिरहेको छ जस्तो लागिरहेछ।
अलिकति यो प्रश्नको आशय चाहिँ तपाईँलाई पार्टीको प्रतिनिधिको हिसाबले भन्दा पनि जसरी प्रश्न अरूलाई गर्नुहुन्थ्यो त्यसै गरी प्रश्न यसलाई गर्ने तपाईँहरू ताकत राख्नुहुन्छ कि हुन्न भन्ने मात्र।
होइन, हाम्रो प्रश्न अहिले पनि छ, पुनर्विचार गर्नुपर्छ होइन।
तपाईँको बिग्रेको छ भने, कुनै त्यस्तो आधारले सेलेक्ट भएको छ भने, कुनै संविधानको भावना विपरीत यदि कार्य भएको छ भने त्यो प्रश्न हाम्रो सधैँ रहन्छ। नागरिकको हैसियतले, एउटा युवाको हैसियतले, एउटा आन्दोलनकर्मीको हैसियतले प्रश्न रहन्छ। हामी प्रश्नबाट भाग्दैनौँ। तर मलाई लागिरहेछ, मैले यो किन भनिरहेको छु भने सर्ट टर्ममा निर्णय गर्नुपर्ने बाध्यता भएको कारणले यो त्रुटिहरू भएको होला जस्तो लाग्छ मलाई।
अब यो तपाईँहरूले मिलाएको शक्ति जुन वैकल्पिक शक्ति छ जेनजी आन्दोलनकै जगमा बन्यो, यसमा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ, कहाँ जोडिनुहुन्छ, कसरी के भइरहेछ यस?
यस्तो छ, हामी जोडिनुभन्दा पनि हाम्रो मुद्दा जोडिन्छ कि जोडिँदैन भन्ने मूल प्रश्न हो। हिजो पनि हामी कुलमान, बालेन र रवि मिलिसक्दाखेरि, हस्ताक्षर भइसक्दाखेरि हाम्रो जेनजी साथीहरू एकछिन आधी घन्टा जति छलफल गरेका थियौँ कुलमान, रवि र बालेनजीसँग। हाम्रो मूल प्रश्न के थियो भने, अब तिनजना तपाईँहरूले वैकल्पिक रूपले अगाडि बढिराख्नु भएको छ, आन्दोलनपछि जन्मेको पार्टी, जन्मेको भन्नाले पार्टी त पहिले थियो, तर आन्दोलनपछि एउटा लोकप्रियता पाएको, अलिकति यही आन्दोलनको भरमा मन्त्री भइसकेको कुलमानजी पनि जोडिन खोजेको पार्टी भइसकेको हुनाले, बालेनजी यही आन्दोलनपछि राजनीतिकमा खुलेर पार्टीमा आएर राजनीति गर्ने भइसकेको कारणले यो आन्दोलनको मर्म र भावनालाई तपाईँहरूले जोड्नुपर्छ, स्वीकार्नुपर्छ भन्ने प्रश्न लिएर नै हामी आधी घन्टा छलफल गरेको थियौँ। र यस प्रश्नमा उहाँहरू एकदम पोजिटिभ रिस्पोन्स दिनुभएको छ। र तपाईँले योभन्दा अगाडिको कुलमानजी र बालेनजीको जुन हस्ताक्षरको पत्र जुन हेर्नुहुन्छ त्यसको 1 नम्बर बुँदामा छ तपाईँको जेनजीको मर्म र भावनालाई समेटेर अगाडि बढ्ने भनेर मैले पढिरहेको थिएँ। र त्यही प्रश्न हिजो हामी गऱ्यौँ कि यो आन्दोलनपछि तपाईँहरूले एउटा जुन हिसाबले अगाडि बढ्न खोजिराख्नु भएको छ त्यसमा जेनजीको के हुन्छ त, जेनजीको मुद्दा, एजेन्डा, दस्तावेजहरू कहाँ हुन्छ त भन्ने प्रश्न गर्दाखेरि रविजीले खुलेर भन्नुभयो, जेनजीको जे मुद्दा छ, जे एजेन्डा छ, जे विचार छ त्यो हामी स्वीकार्नको लागि तयार छौँ। तपाईँहरूले सहयोग गर्नु पर्यो, आउनु पर्यो, तपाईँहरूले के गर्नुपर्छ हाम्रो तर्फबाट एउटा वार्ता टोली पनि तपाईँहरूसँग वार्ता गर्नको लागि कसरी तपाईँहरूलाई समेट्ने, तपाईँको मुद्दा विचारलाई कसरी समेट्ने भन्ने एउटा वार्ता टोली पनि
भनेको जसरी उज्यालो नेपाल पार्टी र बालेन्द्र शाहको सहमति भयो त्यसै गरी छुट्टै जेनजीको सहमति हुनुपर्छ भन्ने कुरा।
सहमति हुनुपर्छ र जेनजीको भावना र मुद्दालाई यो पार्टीले स्वीकार गर्नुपर्छ भन्ने हाम्रो प्रश्न हो।
त्यो भनेको चाहिँ जेनजी र सरकारबीच अगाडि 10 बुँदे जे सम्झौता भयो त्यसलाई चाहिँ अपनत्व लिनुपर्छ यसलाई।
10 बुँदे अपनित्व लिनुपर्छ यो पार्टीले, अपनत्व लिएर जुन अहिले गर्नुपर्ने कामहरू यो नागरिक सरकारले गर्छ र यो पछि बन्ने सरकार, निर्वाचन पछि बन्ने सरकारले यो हाम्रो 10 बुँदे सहमतिमा जुन कार्यहरू, जुन वैचारिक रूपले एजेन्डाहरू राखेको छौँ त्यो योभन्दा पछिको सरकारले अगाडि बढाउनुपर्छ भन्ने विचार थियो हाम्रो।
त्यो जस्तो 10 बुँदेको कुरा गर्दा चाहिँ अब सरकार र जेनजी बिचको सम्झौता होइन, त्यसलाई कसरी हेर्नु? लामो समयपछि त्यसमा पनि ठुलै मेहनत गर्नु पऱ्यो, बल लाउनु पऱ्यो नि त होइन, पछि धेरै पछि आएर मात्र सहमति भयो, त्यसलाई कसरी हेर्नुहुन्छ, किन त्यत्रो समय लाग्यो होला?
हजुर हजुर। मेन कुरा 23 र 24 गतेको आन्दोलन भइसकेपछि कुनै त्यो आन्दोलनको नेतृत्व गर्ने मूल फेस थिएन। पहिलो कुरा जसले मै नेतृत्व हो, मेरो विचार, मेरो दस्तावेजको हिसाबले सरकारसँग सम्झौता हुन्छ भन्ने थिएन पहिलो कुरा। त्यही भएर त्यो मुद्दाहरूलाई समेटेर सबै जेनजीलाई फेरि मिलाउनु पर्ने एउटा चुनौती थियो, किनभने जेनजी 150वटा भन्दा बढी प्रधानमन्त्री कार्यालयमा म जेनजीको टिम हो भनेर दर्ता भएको थियो। त्यो मिलाउँदा मिलाउँदै र जेनजीको जुन एउटा जेको कारणले तपाईँको आन्दोलन भएको थियो त्यो आन्दोलनको वैचारिक दस्तावेज पहिले निर्माण भएको थिएन, किनभने आन्दोलन हुनुभन्दा अगाडि एउटा हुन्छ नि त दस्तावेज बन्छ, हाम्रो माग यो हो, यो पुरा गरिदियो भने हामी आन्दोलनमा जाँदैनौँ भन्ने दस्तावेज थिएन। मात्र एउटा के थियो भने नारा हाम्रो सुशासन चाहिन्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ र सोसल मिडियालाई जुन एउटा बाइन्ड गरेको छ त्यो हट्नुपर्छ, यो तीनवटा कुरा मात्रै थियो। तर मान्छेमा यो लेभलको फ्रस्ट्रेसन थियो कि म यो तीनवटा कुराको लागि मात्रै आन्दोलनमा आएको थिएन। मलाई के लागिरहेको थियो भने मेरो माथि भएको विभेद, मेरो माथि भएको, मेरो समाजमाथि भएको अत्याचार, अन्याय र दमन, त्यो कारणले पनि यो आन्दोलनमा जानुपर्छ, युवा पुस्ताको आन्दोलन हो, त्यो लिएर मैले गएको थिएँ कि। त्यही भएर हामी जस्ता धेरै टिमहरू यस्ता थिए जो प्रगतिशील विचार बोकेर सडकमा आयो, प्रगतिशील योजना बनाएर सडकमा आयो, विचार बोकेर आयो र त्यसको मुद्दाहरू पनि समेटेर अगाडि बढ्नु। सुशासन भनेको मात्र सुशासन भनेको मिटर ब्याज पीडितहरूलाई पनि न्याय दिनुपर्छ, त्यो पनि सुशासनसँग जोडिन्छ। सुशासन भनेको तपाईँको अरू अरू आन्दोलन, मधेस आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन, आदिवासी आन्दोलनले उठाएको मुद्दाहरूलाई पनि जोड्नुपर्छ भन्ने कुरा पनि सुशासनभित्र पर्छ। त्यो सबैलाई समेट्नुपर्ने जुन बाध्यता थियो त्यो कारणले अलिकति डकुमेन्ट बनाउन टाइम लग्यो र सबै जेनजीहरूलाई एकमुष्ट रूपमा कसैको विरोध नआओस्, यसमा सबैलाई समेटेर अगाडि बढोस् भन्ने विषयमा छलफल गर्दा गर्दै अलिकति टाइम लागेको।
जस्तो तपाईँ मधेस प्रदेश कोअर्डिनेटर पनि भएको हिसाबले चाहिँ यो सम्झौता जे भएको छ त्यसले चाहिँ मधेसको भावना कतिको बोकेको छ, के भन्नुहुन्छ?
हजुर, पहिलो कुरा त तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो आन्दोलन कुनै क्षेत्रीय आन्दोलन थिएन। म मधेसको भए पनि यो मात्र मधेसको लागि, सुदूरपश्चिमको लागि, कर्णालीको लागि या काठमाडौँको लागि थिएन। भ्रष्टाचार भनेको देशभर व्यापक भ्रष्टाचार थियो, कुनै एउटा क्षेत्रमा थिएन। त्यो पहिलो कुरा त त्यो भ्रष्टाचारको विरुद्धमा आन्दोलन थियो, त्यो मधेसको लागि पनि थियो, मधेस पनि यसमा जोडिन्छ। दोस्रो कुरा, जुन कुशासन देशमा छ त्यो कुशासनलाई अन्त गरेर एउटा सुशासनको बाटोमा देश अगाडि बढ्नुपर्छ, त्यो पनि कुनै क्षेत्रीय मुद्दा होइन।
त्यो भन्दै गर्दा जस्तो फेरि यो सम्झौताले यो आन्दोलन त भइगयो, यस अघिका अरू जस्तो दलित, महिला, आदिवासी सबै जसको जुन जुन मुद्दाहरू छ त्यो सबैलाई पनि बोकेको छ नि त फेरि, त्यो भएर।
अनि यो आन्दोलनले, त्यही मैले भनिरहेको छु, यो आन्दोलनको पहिलो पेजमा नै हामीले जति पनि विगतमा भएका आन्दोलनहरूले आएका उपलब्धिहरू सबलाई हामीले समेटेर प्रगतिशील बाटोमा अगाडि बढ्नुपर्छ भन्ने पहिलो दस्तावेजमा, पहिलो पेजमा नै राखेको छौँ। जस्तै दलित आन्दोलनको कुरा गरेको छ यो डकुमेन्टले, मधेस आन्दोलनको कुरा गरेको छ, आदिवासी जनजाति आन्दोलनको कुरा गरेको छ, मुस्लिम आन्दोलनको कुरा गरेको छ। त्यो सबै आन्दोलनबाट आएको उपलब्धिसहित त्यो आन्दोलनलाई पनि अपनत्व लिँदै त्यो आन्दोलनले उठाएको माग र मुद्दालाई पनि सम्बोधन गराउँदै अगाडिको बाटो लाग्नुपर्छ भनेर जुन स्वीकारेको छ यो डकुमेन्टले, त्यसले नै तपाईँको मधेसको मुद्दालाई स्वीकारेको हो, हरेक वर्गको मुद्दालाई स्वीकारेको हो, हरेक तपाईँको सीमाङ्कित वर्गको मुद्दालाई स्वीकारेको हो भन्ने एउटा म्यासेज चाहिँ दिन्छ यसले।
ठिक छ, सम्झौतापछि यो जुन नयाँ शक्तिहरू आइरहेछन् तपाईँहरू यसमा पनि अब जोडिने प्रक्रियामा हुनुहुँदो रहेछ होइन? वार्ताको टोली बन्दैछ भनेपछि वार्ता टोली कसरी बन्दैछ तपाईँहरूको साइडमा? एउटा the council of जेनजीको केही अनि जेनजी मुभमेन्ट अलायन्स र जेनजी फ्रन्टको केही टोली हो।
होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि, आन्दोलनको माग र मुद्दालाई अगाडि बढाउनको लागि प्रमुख रूपमा मलाई लागेको तीनवटा टिमले एकदम व्यापक भूमिका खेलेको छ यो आन्दोलनलाई अगाडि बढाउनको लागि। The council of Gen Z, front र अलायन्स, यो तीनवटा टिम अलि यो आन्दोलनको मर्मलाई मर्न दिनु हुँदैन, यसलाई यो माग र मुद्दालाई मर्न दिनु हुँदैन, अगाडि जसरी पनि बढाउनुपर्छ भन्ने यो 3-4 महिनादेखि हामीले लागिरहेको र डकुमेन्टमा पनि काम गरिरहेको, अरू अरू कुरामा पनि काम गरिरहेको हेरिरहेछौँ। र यो तीनवटा टिमलाई मलाई लागिरहेछ राखेर एउटा जेनजी आन्दोलनलाई अगाडि बढाउनको लागि एउटा टिम बनाएर र यसमा थप पनि जोड्न चाहेको हो भने हामी welcome गर्छौँ कि कुनै पनि यसमा ऊ छैन, जोडेर अगाडि बढ्यो भने ठिक छ।
ए
तर यो तीनवटा टिमलाई हामी जोडेर एउटा हाम्रो आन्दोलनको मर्म र भावनालाई बालेनजी, कुलमानजी, रविजी तपाईँहरू बोकिदिनु पर्यो, तपाईँहरूको दस्तावेजमा यो कुरा आइदिनु पर्यो। यो हिसाबले अगाडि बढ्यो भने हाम्रो आन्दोलनको भावना पनि तपाईँहरूको पार्टीमा झल्किन्छ, तपाईँहरूको दस्तावेजमा झल्किन्छ भन्ने कुराको हिसाबले हामीले अगाडि बढिरहेछौँ।
भनेपछि टिकट पाएको हकमा अबको चुनावमा चाहिँ शिव यादवलाई रासोपाको उम्मेदवारको रूपमा देख्न पाइन्छ,
त्यो सकिन्छ, तर अहिले चाहिँ डिसाइड नगरिहालौँ होइन, सम्भावना चाहिँ धेरै छ।
सम्भावना धेरै छ।
तर के हो भने पहिलो हाम्रो मुद्दा हाम्रो त्यो पार्टीले समेट्नुपर्छ भन्ने नै हो र उहाँहरूले प्रतिबद्धता जनाइसकेपछि हामी चाहिँ समेटिन्छौँ।
लगभग मौखिक रूपमा त पक्का पक्की भएछ, त्यसलाई औपचारिकता दिने त होला नि।
मौखिक रूपमा औपचारिकता दिनुपर्छ र जेनजीको माग र मुद्दा समेटिसकेपछि हामी बालेनजीलाई प्रधानमन्त्री बनाउनको लागि हामी तयार छौँ, रासोपालाई साथ दिनको लागि हामी तयार छौँ।
यो शक्तिबाट अपेक्षा चाहिँ के छ तपाईँहरूलाई? जस्तो युवाले खोजेको के हो अबको नयाँ राजनीतिक दलबाट, अब आउने चुनावबाट जुन शक्ति आउँछ त्योबाट?
पहिलो कुरा त यो शक्तिबाट जुन पुरानो दलहरूले युवालाई नीति निर्माण तहमा पुग्न दिएन, देश निर्माण तहमा पुग्न दिएन, संसदमा युवाको प्रतिनिधित्व हुन दिएन, त्यसलाई चाहिँ चिर्नुपर्छ भन्ने एउटा कुरा।
व्यापक रूपमा जेनजीबाट पनि प्रतिनिधिहरू संसदमा पुग्नुपर्छ र नयाँ अनुहार आउनुपर्छ भन्ने कुरा पहिलो एउटा। र दोस्रो कुरा, जेनजीले उठाएको माग र मुद्दामा नो कम्प्रोमाइज गरी जेनजीले जुन कुरा उठाइरहेको छ, भ्रष्टाचार र कुशासनको कुरा उठाइरहेको र थप जुन हाम्रो 10 बुँदे माग जुन छ त्यसमा नो कम्प्रोमाइज गरी यो एजेन्डालाई, यो मुद्दालाई अगाडि बढाइदिनुपर्छ। यो दुईटा कुरा मेरो मूल अपेक्षा हो।
देश त चुनावमा होमिसक्यो अब होइन, तर केही अलि एक महिना अगाडिको दृश्य सम्झ्यो भने सिमरामा लफडा चलिरहेको थियो, ठाउँ ठाउँमा लफडा थियो, विशेष गरी जेनजी भर्सेस एमाले जस्तो पनि देखिन्थ्यो कता कता, महेश बस्नेतलाई लिएर अझ धेरै थियो होइन। यो काउन्टरको कुराहरू चाहिँ अब सकियो कि अब चुनावतिर केन्द्रित हुन्छ कि के हुन्छ? यो
होइन, त्यो काउन्टर थिएन, त्यो काउन्टर थिएन, हाम्रो आन्दोलन जारी थियो।
के थियो त?
र जसरी एमालेको साथीहरूले यो चुनाव हुन दिँदिनँ, म यो संविधान मान्दिनँ, म यो के भन्छ छानबिन समितिलाई बयान दिन जाँदिनँ भन्ने जुन भाष्य निर्माण गर्न खोजिरहेको थियो, त्यो भाष्यको चिर्नको लागि विधिको शासनमा देश चल्छ, तपाईँहरूलाई संविधान मान्नुपर्छ, तपाईँहरूलाई बयान दिन जानुपर्छ, तपाईँहरू यसरी अराजक हुनु छुट छैन, निर्वाचन समयमा हुनुपर्छ, निर्वाचन भनेको यो लोकतन्त्रको मुटु हो भन्ने सम्झाउनको लागि चाहिँ त्यो गतिविधिहरू केही केही ठाउँमा भएको थियो।
त्यो अब सकियो त? अब एमाले त्यो भन्न छोड्यो हो त?
होइन, उहाँहरूले निर्वाचन हुन दिँदिनँ भन्छ भने अहिले पनि हाम्रो त्यही काउन्टर हुन्छ, किनभने हामी निर्वाचनको पक्षमा हो, लोकतन्त्रको पक्षमा हो।
त्यो त छैन फेरि।
उहाँहरूले म निर्वाचन हुन दिँदिनँ, लोकतान्त्रिक व्यवस्थालाई समाप्त पार्छु, संविधान मान्दिनँ भन्यो भने त हामीले त एक्सन लिनुपर्छ, यो सरकारले पनि लिनुपर्छ, यो देशको नागरिकले पनि एक्सन लिनुपर्छ। उहाँहरूलाई के संविधान मिच्नको लागि छुट छ? यो अहिले हेर्नु त तपाईँले एमालेको साथीहरूले के भन्दै हुन्छ, बयान दिन जाँदिनँ, यो के हो? यो अराजक होइन? किनभने संविधान त मान्नु पर्यो नि। जुन हिसाबले यो सरकारले त संवैधानिक हिसाबले त एउटा आयोग बनायो, अनि संवैधानिक हिसाबले आयोग बनेकोलाई दोषी छैन बयान दिन नजाने, दोषी छैन भने त निर्दोष साबित भइहाल्छ। त्यहाँबाट त केपी ओली दोषी छैन भने, एमालेका साथीहरू दोषी छैन भने बयान दिन र संविधान बमोजिम बनेको आयोगलाई तपाईँको कागजपत्र बुझाउन किन आनाकानी गरिरहेछ? यसको मतलब जनताले के बुझ्नुपर्छ भने उहाँहरू दोषी हो भन्ने बुझ्नुपर्छ।
अर्कोतर्फ गृहमन्त्रीको राजीनामा मागिरहनु भएको थियो नि, त्यो पनि सकियो।
होइन, हामीले राजीनामा मागेका छैनौँ, तर हामीले काम गर्नको लागि चाहिँ दबाब दिइरहेछौँ।
अब त चुनावको लागि तपाईँहरूको तयारी चाहिँ के छ त खास? अन्तिममा त चुनावमै हो, जितेर आउने होला होइन, कानुन आफूले खोजे अनुसार बनाउनको लागि, अथवा के तयारी छ?
हाम्रो चुनावको तयारी चाहिँ यो जेनजी साथीहरू र रासोपाको साथीहरू बीच एउटा एकता भइसकेपछि, मौखिक एकता त भइसकेको छ, त्यसपछि हामी व्यापक रूपमा चुनावमा जान्छौँ। हामीले पहिल्यै बुँदामा तपाईँले हाम्रो उद्देश्य के हो भने व्यापक रूपमा जेनजी साथीहरू सदनमा योपल्ट आउनुपर्छ, युवा अनुहारहरू आउनुपर्छ र जेनजीको भावना र एजेन्डालाई सम्बोधन गराउनुपर्छ भन्ने नै हो। त्यही भएर अब जेनजी साथीहरूलाई एक ठाउँमा ल्याएर चुनावमा जानुपर्छ, चुनावको व्यापक तयारी गर्नुपर्छ भन्ने नै हो।
अब जेनजीकै कुरा गर्दा जेनजी आन्दोलन अलिकति सम्झ्यौँ। भदौ 23 गते तपाईँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै?
भदौ 23 गते म माइती घर मण्डलामा त्यो आन्दोलनको लागि जुन मुख्य गाडी थियो नि, त्यो गाडीमा म थिएँ।
जस्तो तपाईँहरूलाई त यो एमाले लगायत अरू दलहरूले त कतिपय ठाउँमा आतङ्ककारी भन्ने हिसाबले पनि पोर्ट्रे गरिरह होइन, त्यो देखिन्छ नि, उहाँहरूलाई के जवाफ दिनुहुन्छ खास?
हजुर,
त्यो त्यतिखेर के भएको थियो र उहाँहरूले जसरी अहिले भनिरहनु भएको छ, एउटा भाष्य बनाउनु भएको छ,
होइन, तपाईँले धेरै साथीहरूको भिडियो हेर्नुहुन्छ भने हामी शान्तिपूर्ण आन्दोलन गर्नको लागि आएको हो भनेर भिडियोमा छर्लङ्ग देखिन्छ र मैले पनि माइकमै बोलेको हो, साथीहरू तोडफोड नगरौँ, हामीले शान्तिपूर्ण आन्दोलन गर्नको लागि आएको हो, तोडफोड गर्ने ढुङ्गा हान्ने साथीलाई पुलिसको जिम्मा लगाउँ भनेर मैले भिडियोमा भनेको कुरा मेरो अहिले पनि भिडियोमा छ त्यो कुरा। र जुन हिसाबले एमालेको साथीहरू र पार्टीको साथीहरूले यिनीहरू आतङ्ककारी हो भनिरहेको छ भने त आतङ्ककारी कुन हिसाबले उहाँहरूले भनिरहेको छ? गोली के आन्दोलनकारीको तर्फबाट चलेको हो? हामीले गोली चलाएको हो? गोली त सरकारको पक्षबाट चलेको हो नि। अनि सरकारको पक्षबाट गोली चलाएर आन्दोलनकारीलाई हत्या गरेर मारेर अनि आन्दोलनकारी नै दोषी हो, आन्दोलनकारी नै तपाईँको अपराधी हो भन्ने जुन आरोप लगाइरहेछ, यो चाहिँ तथ्यहीन कुरा गरिरहेको छ कि। त्यही भएर हामीले के भनिरहेको छौँ भने राज्यले जुन हिसाबले बर्बरतापूर्वक आन्दोलनमाथि दमन गर्यो, बर्बरतापूर्वक साथीहरूको छाती र टाउकोमा जुन गोली बर्साइयो, त्यसको परिणाम 24 गतेको विध्वंस हो। 24 गते जुन क्षति भयो, यो राज्यले क्षति बेहोर्नु पर्यो, त्यो त दुखद हो। तर 23 गते जुन राज्यले ठुलो एउटा गल्ती गर्यो, साथीहरूको टाउको र छातीमा गोली हान्यो, सहयोद्धाहरूको टाउको र छातीमा गोली हान्यो, त्यसको परिणाम 24 गते राज्यले यति ठुलो क्षति बेहोर्नु पर्यो र त्यसको छानबिन हुनुपर्छ भन्दै गर्दाखेरि अब त्यही जसले हामीलाई आतङ्ककारी भनिरहेको छ त्यो साथीले म बिहान दिन आउँदिनँ भनिरहेको छ। यसको मतलब तपाईँ खोज्नुहोस् न दोषी को हो। हामी त भनिरहेको छौँ कुन ठाउँमा बोलाउँछ, मानव अधिकार बोलाउँछ कि सरकार बोलाउँछ कि कुन ठाउँमा हामीलाई आन्दोलनकारीलाई बयान दिन पर्छ, हामी जानको लागि तयार हो, यो देशको संविधान मान्नको लागि तयार हो। तर जसले गोली बर्सायो, जसले आन्दोलनलाई दबाउन खोज्यो, जसले हाम्रो साथीहरूलाई हत्या गर्यो, त्यसले के भनिरहेछ, म बयान दिन जाँदिनँ भनिरहेछ क्या। यसले त बुझ्नुपर्छ नि त को आतङ्ककारी हो र को सहीमा यो देशको मुद्दा र एजेन्डा लिएर तपाईँको शान्तिपूर्ण आन्दोलनमा आएको थियो, त्यो कुरा त बुझ्नुपर्छ नि।
अब अन्तिममा जस्तो तपाईँले सुशासनको लागि भनेर त्यत्रो आन्दोलन गर्नुभयो होइन, तपाईँले सुशासन अपेक्षा गरेको सुशासन चाहिँ कस्तो हो, कस्तो राज्य तपाईँलाई चाहिएको हो खास?
होइन, सुशासन भन्ने कुरामा धेरै टुल्सहरू छ, धेरै कुरा आउँछ। हामीले के भनिरहेको छौँ भने असली रूपमा यो देशको नागरिक साधारण सेवा सुविधाबाट वञ्चित नहोस्, यो देशको नागरिकले यही देशमा रोजगारी पाओस्, यो देशको नागरिकले कुनै एउटा सरकारी कार्यालयमा ध्याउँदै गर्दाखेरि 2 घन्टा लाइनमा बस्नु नपरोस्, 10,000 20,000 घुस खुवाउन नपरोस्, त्यहाँका तराईका मिटर ब्याजी साथीहरूले 1 लाख रुपियाँ लिँदाखेरि त्यसलाई 20 लाख रुपियाँ तिर्नु नपरोस्, त्यसको घर जपत नहोस्, त्यसको जमिन जपत नहोस्। यहाँका साथीहरूले नागरिकता बनाउनको लागि 1 महिनासम्म सिडिओ कार्यालय दौड्नु नपरोस्, त्यो समयमा डेलिभरी होस् र यो देशमा जुन अन्यायमा परेको जुन समाज छ, जो सीमाङ्कित वर्ग छ, त्यसलाई न्याय भेटोस् भन्ने हामीले त्यस्तो खालको सुशासन र अब चाहिँ जनताले डेलिभरी खोजेको छ। अब राजनीतिमा भाषणभन्दा पनि कमसेकम साधारण सेवा सुविधा जनताले पाओस् भन्ने खोजेको छ। यही हो हाम्रो खोजेको। धेरै ठुलो डिमान्ड हाम्रो छैन, धेरै ठुलो सपना छैन। यो देशको जनता यही देशमा खुसी भएर बस्न पाओस् भन्ने मात्रै हो।
हस्, तपाईँहरूलाई शुभकामना, समयको लागि धन्यवाद।
नमस्कार, धन्यवाद।